हेलो। अब सायद ढिलो भएछ हामी चाहिँ एङ्गेजमेन्टमा। आज चाहिँ फेरि यता निम्बोङ बस्ती साइडै जाँदैछौँ है, बिगा भन्ने जग्गातिर। माछा चाहिँ यस्तो हुन्छ है। हेर्नु।
झन्डै पस्यो म।
साह्रो ढिलो या ढिलो खुट्टा त्यो भइसक्यो। धानको बाला आलीमा लर बर। I love you all. जाउँ। लजायो क्या बहिनीहरू। र फेरि पनि हजुर सबलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजना गुड मर्निङ, जय मसीह, खाम्रे म फ्यापलो अनि साथसाथै धेरै धेरै माया। अनि आज चाहिँ हामी फेरि पनि चारजना भतुवाहरू यस केटा आइपुग्छ निस्किसकेको छौँ रुमदेखि। हिजो हामी कालिम्पोङ, ए घरदेखि कालिम्पोङ आयौँ होइन। अनि कालिम्पोङ आइपुगेर चाहिँ हामी आज चाहिँ फेरि यता निम्बोङ बस्ती साइडै जाँदैछौँ है, बिगा भन्ने जग्गातिर। हामी एउटा आफ्नो आफ्नो यहाँ माथि आएर तेल पनि हालिहालेँ। हेर्नुहोस् क्याप प्रिन्ट दामी छ यो है। Greetings from Love Angels, Los Angeles, greeting from Los Angeles. मजाको लागेको छ मलाई क्याप, मजा लाग्छ, ए राम्रो लाग्यो। अन्त ठिकै छ, अब हामी जानु आँटेको। अनि के कसो हुन्छ बाटोमा तपाईँहरूलाई देखाउला गाउँ बस्तीको होइन। अनि सर्ट रिल्स पनि बनाउँदैछु यसको म है गएको। अनि त्यही त हो, let's go, enjoy गरौँ। अब म कहिले गएको छैन बिगा साइड है, त्यहाँनिर गरम पनि हुन्छ अरे, पौडी पनि खेल्नुपर्छ, छिटो गएर भ्याएछ। अब हामी साह्रो ढिलो भइसक्यो, आज ढिलो निस्किहाल्यो, तपाईँको झनै 12 बजिसक्यो हो। ठिकै छ, जाउँ बिस्तारै। स्कुटी पार्क गर्नु लागेको हो, खाजा खाने दोकान चाहिँ यहाँ छ, ऊबाट पार्क गरिरहेको छ। अब यति गर्दा छ केटाहरू। ल अब चाहिँ यहाँ हामी मोमो अर्डर गरेको थियौँ हो, अन्त मोमो आइसक्यो, अन्त जुसहरू खाएर अब हामी जानु आँटेको। सो खाजासाजा खाएर हामी चाहिँ यता आइसक्यौँ लोले साइड हो। अन्त जाँदैछौँ लोले, मजाको छ जग्गा हो। अनि यहाँनिर हेर्नुहोस् न, यो देखाउनु लागि पो रोकेको मैले, धानको बाला आलीमा लर बर भन्ने हो। यो आलीमा हामी यस्तो पहिला पुरा खेल्थ्यो, अन्त जम्प गर्ने त्योहरू गर्ने खेल्थ्यो। यो त धान निकालेको छैन जस्तो लाग्यो, काटेर मात्रै थाकेर राखिरहेको छ हो। यो निकालेपछि भुसभुसे हुन्छ कि मजा आउँछ खेल्नु। सो अब हामी बिस्तारै बिस्तारै जाँदैछौँ। म रिल्स भ्लग बनाउँदैछु कि, त्यही भएर पुरा कन्फ्युज हुँदैछु। जे होस् हेरिदिनुहोस् होला, तपाईँहरूलाई देखाउँछु इङ्गेजमेन्ट आज नानाको अनुको। So let's go guys, I love you all. जाउँ। लजायो क्या बहिनीहरू। सो हामी चाहिँ निम्बोङ आइपुग्न आँटिसक्यौँ म। अनि यहाँ हेर्नुहोस् न भ्यू, यतादेखि चाहिँ हामीले हाइवे भेट्ने रहेछ म। अन्त पहिला म यहाँ हुन्छ नि, जाँदै गर्दा निम्बोङ जाँदाखेरि त्यतिखेर बनाउँदै थियो होइन, कस्तो हुन्छ होला पछि कस्तो हुन्छ होला सोच्थेँ। आज देख्नु पाउने भयो, तपाईँहरूलाई पनि हल्का खिचेर देखाइदिन्छु। अनि अब चाहिँ सिधै तलै गएर पुग्यो भेटौँ है ल। हामी चाहिँ निम्बोङ बजारदेखि त्यहीँ भनेर चाहिँ आयो कि यस्तो डरलाग्दो अफरोडिङ, यस्तो डरलाग्दो अफरोडिङ, बल्ल बल्ल आइपुग्यो नि हौ। आम्मामा, हातहरू कक्रक कुक्रुक भइदियो नि। कहाँ ल्याइपुऱ्याइ ल्याइपुऱ्याइ भाइले हामीलाई त निम्बोङ बजारकै छेउमा भनेर त। हट, अफरोडिङ अन्त डरलाग्दो। जस गाउँको नाम के अरे? मालबुङ, ए बिगा, बिगा, टोटल्ली चाहिँ बिगा पनि के मालबुङ के के भन्छ? मलबुङ, मलबुङ। त्यो उल्टा नबुझिहालेर मलबुङ। हट, झनै मऱ्यो होला अफरोडिङले। भोलि जानु टेन्सन लाग्थ्यो अब। आज हामी फर्किने प्लान थियो कि अब होस् यतै बसेर जान्छु, जसो यताउता चुपचापतिर पसेर सुतेर भए पनि भोलि फर्किन्छु। अन्त आइपुग्यौँ, अब जाउँ यहाँ तल इङ्गेजमेन्ट कहाँ सक्यो पनि सक्यो होला।
हेलो।
ल बिस्तारै। लु अब हामी चाहिँ यहाँ आइपुगेर बसिरहेको छौँ कि। अब सायद ढिलो भएछ हामी चाहिँ इङ्गेजमेन्टमा ढिलो भयो नि त। यस भाइ, रोहनको कान्छो भाइ हो कि बहिनी हो, मेरो पछि आएर
यति साह्रो नभनिदिनु।
जानु आँटेको रहेछ, त सिक्किमबाट आउनु भएको रहेछ नि त। एङ्गेजमेन्ट पनि सकिसक्यो, अन्त के गर्नु, हामी यतिकै बसिरहेको छौँ बाहिर हो। अन्त खोला चाहिँ उहीँ तलतिर रहेछ हौ, देखाइदिन्छु ल। यो चाहिँ तपाईँको मैले भनिहालेँ बिगा भन्ने जग्गा, तल के पो त्यो मलबुङ साइड हो। अन्त चिया खाजा खाएर हामी यो कहाँ हो, खोला रहेछ, उहीँ रहेछ खोला, देख्नुभयो? यहाँ थुप्रो मान्छे हुनुहुन्छ, अब म त चिन्दिनँ पनि, अन्त सबै एकजना ढोके बोलेँ होइन, दिदीलाई चाहिँ चिन्छु यहाँ जसको एङ्गेजमेन्ट हुँदैछ। अन्त ठिकै छ, आइपुग्यौँ, अब बस्छौँ अनि के कसो हुन्छ अब एकछिनमा देखाउँछु तपाईँहरूलाई। मेरो फोन अफ हुन आँटेको छ, फोन चार्ज गर्छु हो। अन्त त्यही हो, take care, bye bye, love you all, साराङ्गे हो।
5 hours later.
अहिले चाहिँ हामी माम खाँदैछौँ। अन्त ए सबैजनालाई thank you. सबै लजाउँदो रहेछ कि त्यो खिचिरहँदिनँ।
बजाएर माम खाँदै हाल्यो।
The next morning.
र साथीभाइहरू, this is the continuation of yesterday's vlog है। हिजो चाहिँ अब त्यतिकै बेलुका खानासाना खायो अनि सुत्यो। यहाँनिर आँखा सानो भएको बहिनी छ एकजना, उहाँको लागि चाहिँ यस बहिनीहरू खामरी दिदी, दिदी खामरी म, अनि यहाँ चाहिँ हाम्रो भेना खामरी ल है। अन्त आज चाहिँ हामी फर्किन आँटेको थियौँ कालिम्पोङबाट। यहाँ अब दादाहरूले खोला जाउँ भनेर चाहिँ हामी खोला जानु आँटेको। टक्कै रेडी पनि भइसकेँ। ए चप्ली बेचारले खाँद्नु पर्ने रहेछ, चप्ली हाफ प्यान्ट पनि म्यानेज गरिदिइहाल्यो। अन्त आज चाहिँ हामी अब एकछिन यहाँ फर्स्ट अफ अल चाहिँ अब खोला जाने, पौडी खेल्ने होइन, कान्छी माछा पक्रिने होइन, माछा पक्रिने, माछा पक्रिने। अन्त त्यही भएर जानु आँटेको छौँ। अन्त देखाउँछु तपाईँलाई खोला। अन्त हामी पनि नुहाइधुवाइ गरेर फर्किने। सो let's go बिस्तारै। जय मसी खामरी म सबैलाई स्वागत छ है। खामरी म
नमस्ते खामी म।
यो बहिनी छ है आँखा नभएको कि। भयो भयो भयो, अहिले फेरि माछा पक्रिदिँदिनँ है म, फेरि माछा पक्रिदिँदिनँ, माछा पक्रिदिँदिनँ है। कम त क्युट छैन यस यो बहिनी त अब सुन्दरताको खानी हो त खानी। लु जाउँ
लु लाग्थ्यो होइन।
सुनको तला, सुन तला। अमलाको बोट पनि छ यहाँ माथिनिर। रोहन ऊ सुबोधको चस्मा बोक्दैन अरे।
दुईटा खानु म एउटा।
ल thank you. भन्दा पनि हुन्छ नि गाउँ बस्तीमा अर्कै मजा छ क्या, यसरी डुल्नु घुम्नु होइन, मजा छ क्या। यसरी यसो बहिनी यसो पछि हिँड्नु ल। अन्त यो हामी जाँदैछौँ सबैजना, फुच्चा फुच्चीहरू दाजुहरू भाउजूहरू आउनु हुँदैछ।
बुझ्यो होइन?
सो जाँदैछौँ। बहिनी आँखा खोलेर हिँड्नु है ल। बहिनीले यहाँ 20 रुपियाँ बोकिरहेको छ, मिठाई किनिदिन्छ अरे हो मलाई।
खोलेर हिँडिरहेको
म कसको दादा हो?
मेलो
म कसको दादा हो? म कसको दादा हो? म कसको दादा?
मेलो
मेलो होइन मेरो।
मेरो
अन्त यो जग्गा चाहिँ चल, यो जग्गा चाहिँ तपाईँको कहाँ निम्बङदेखि तल मलबङ तल बस्तीपट्टि खोला त उहीँ तल रहेछ, पुग्न आँटेको छ। जाउँ बिस्तारै बिस्तारै साथीभाइहरू, देखाउँछु तपाईँहरूलाई। बाटो नचिनेर यहाँ ओह्रालो कि यता जानुपर्ने भएर चाहिँ पर्खिरहेको आउँदैछ सबैजना।
भन्थ्यो नि। बाई। आउनु दादा।
तपाईँहरू अगाडि हिँडिदिनुहोस् त दादा। खामरी मै दादा, लु देख्दैछौ कालु, तिमीलाई देख्दैछ, उफ्रिनु पर्दैन।
ए खाम्री खाम्री
लु अगाडि हिँडिदिनुहोस् न।
दिदी यस्तो गरिकन आउनु हुँदैछ।
यस्तो छ अन्त खामरी भनिदिनु न। यस पुचे यस, लु जाउँ। यो हिँड न तिमी चाहिँ बोक्नै पर्ने अरे उसलाई चाहिँ अब।
यहाँ नु मेरो अङ्कल छ यहाँ, अङ्कल मेरो अङ्कल छ यहाँ त।
एकछिन एकछिन चाहिँ हिँड, एकछिन हिँड। Let's go, let's go. खोला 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 ढोका खोला न, ए खोला मिलेन त, खोला ढोका पो खोला। ए लु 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 ढोक्नु थालेँ। डमले कालो रे साह्रो ढिलो, या ढिलो खुट्टा त्यो भइसक्यो। कालो रे डमले, डमले हो कालो। लु हामी चाहिँ तल आइपुग्यो खोलाको छेउमा बगरतिर।
घरमा हो।
ए तलदेखि आउँदैछ। जे होस् मजा आउँदैछ तपाईँहरूलाई, मजा आउँछ होला भ्लग हेर्नु है। अन्त के कसो यस्तै छ जिन्दगी, यस्तै चल्दैछ। पसिनै पसिना भइसक्यो, क्याप पनि धोइदिनु पऱ्यो म त गएर।
गरम छ है।
अनि विन्टरमा विन्टर फिलै भएको छैन, समर ए विन्टरमा यस्तो छ, समरमा कस्तो चाहिँ गरम हुन्छ होला जग्गा।
समरमा त आउनु सक्दैन म त।
हेत्तेरिका। लु मजा आउँदैछ जे होस्।
पौडी खेल्नु चाहिँ है।
पौडी खेल्नु मजा आउँछ अहिले गएर। फाइनली हामी चाहिँ खोला आइपुगिसक्यौँ। मजाको जग्गा क्या हुन्छ नि यो जग्गाहरू। पछि दिनमा गएर पिकनिक स्पटहरू दामी हुने रहेछ। यो रोड अलिक रोडले चाहिँ गर्दाखेरि चाहिँ नभएको रहेछ, किन अब दामी रोड त आएको रहेछ यहाँ माथिसम्म दुःख सुख। जग्गा चाहिँ गरम कि पानी चाहिँ चिसो रहेछ नि खुट्टा हालिदिएको त। सबैजना अगाडि गइसक्यो, अन्त यो मात्रै खोला खिच्दै थिएन, फोटोहरू खिच्दै थिएँ एक्लै। जाँदैछौँ यहाँ माथि दह पुगेर चाहिँ भेटौँ अब सिधै ल दाजुभाइहरू। होस् मजा आउँदै होला होइन। फेसबुक युट्युब कहाँ कहाँबाट हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गरिदिनुहोस्। यस्तै छ मेरो लाइफ चाहिँ, पढाइ कुढाइ हुँदै गर्छ हो। अन्त घुमाइ घुमाइ भिडियो बनाएँ, त्यही त हो, अरू केही कामै छैन। चट्टान चट्टानबाटै जाँदैछौँ हामी। ल जाउँ है, के छ हौ हालखबर? स्याटिस रहेछ, गहिरो छ यहाँ, क्यामेरामा देखेको छैन कि गहिरो रहेछ।
डुब्यो भने चाहिँ बचाउने त ल।
आइपुग्यो ल। अब यहाँ अब छ्याम छ्याम हान्नुपर्छ यहीँदेखि सिधै। अन्त अहिले भेटौँ है, अब रेडी भइहाल्छु पौडी खेल्नु लागि।
डाइ भिगाउला जस्तो गरेर चाहिँ हेर्न बसेको। डाइ भिगायो जान्दिनँ यो त, डाइ भिगाउनै पर्छ तैँले, ठोकिँदैन।
ल केटा हान्दा ल। प्रभु येशू ख्रीष्टको नाउँमा।
अन चाहिँ?
मैले त भर्खर यहाँ,
अन छ भनेको।
भर्खर यहाँदेखि डाइभ हान्थ्यो, यता डाइभ हान्नु आउँदैन रहेछ मलाई। म नापिदिन्छु ल, यहाँ कति छ केटो, यो नापिदिन्छु ल। हात हेर ल मेरो। ढुङ्गा टिप्ने अरे लु भाइ, एकछिन जाऊ। उयो त ढुङ्गा फ्याँकिदिइरहेको छु यहाँ। टिपे, टिपे, टिप्यो। टिप्यौ? फ्याँक अब तिमी। लु रिन्छन्।
म त कहाँ जान्छु त्यहाँ? ढुङ्गा टिप्न आँटेको छ दाले चाहिँ यहाँ झारिरहेको छ। झन्डै पस्यो म पो।
यही हो?
अँ, सिधा मुनि। टिपेको टिपेन हौ यसले।
पत्थर निकाल्नु यहाँ, पत्थर।
हेलो। यी सबैजना खेल्दैछ पौडी। भेडासँग खेल्नुहुने तपाईँ? खेलौँ न हौ। हाफ प्यान्ट छ? हाफ प्यान्ट ल्याउनु भएको छ?
लु, जाडो भएछ नि, टी सर्ट लगाइदिएको नि। ल, अहिले चाहिँ माछा मार्दैछ अनि यहाँनिर चाहिँ पक्रिँदैछ कि जालीले। यहाँ देखाइदिए त कतिवटा भइसक्यो? देखाइदिए त।
थुप्रो भइसक्यो।
माछा। हैट, यी माछा।
एउटा कत्रो ठुलो छ त।
माछा, यी, हँ?
म उयो बनाइकन ल्याउँछु ल।
ल, हेर्नु।
ल, पक्रिन्छु होइन?
माछा पक्रेर हामी आइसक्यौँ। म दुःख सुख यताउता बच्चा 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 सानो सानो मात्रै रहेछ माछा, ठुलो छैन रहेछ। अन्त यहाँनिर चाहिँ अहिले यी दिदीहरूले यो झालमुरी रेडी गर्नुहुँदैछ, आगो तापिरै ताप्दै हो। माछा देखाइदिए त माछा। एक डेढ घन्टा भइसक्यो माछा पक्रेको।
1 केजी चाहिँ आएछ।
1 केजी झन् यति पक्रेको छ हामीले। खोलेर देखा त माथिबाट। यी हेर्नुहोस् न, माछा चाहिँ यस्तो हुन्छ है। फेरि एक राउन्ड पौडी खेलिकन यहाँ आएर आगो ताप्दैछु। मेरो फोन अफ हुन आँट्यो, अब चाहिँ राखिदिएको। माछा मार्नु गइरहेको छ दादाहरू। अनि अब एकछिन बसेर चाहिँ हामी पनि जाने।